Welcome back, स्वागत छ त
यहाँ मात्र नि मोलिङ तल्ले तल्ले र मात्र नि गेला जस्तो नि थ्यार मालिक जस्तो के।
Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर। आज मेरो कुरा गर्छु इन्टरनेट नामक गटरभित्र भिजेर बसेका केही मुसाहरूको बारेमा, जोसँग ट्यालेन्टको नाममा बाबाजीको लक्कड छ भने अनुहारको नाममा हात्तीको चाक। त्यसैले यार आओ, राम भगवान मात्र होइन, विश्वभरिका जति पनि भगवानहरू छन् सबैको जन्म नेपालमा भएको भन्ने मूल नाराका साथ भिडियोलाई सिधै सुरु गरिदिउँ।
ए भंगार की शक्ल के।
अब तिमीहरूलाई थाहा छैन होला, हाम्रो म्याडम भर्खरै स्पमको स्विमिङ पुलमा आफ्नो अनुहार धोएर आउनुभएको, त्यसैले त म्याडमको अनुहारै चम्किलो छ नि।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
चन्द्रमा जस्तो चम्किलो मुहार भन्ने डायलगलाई म्याडमले सिरियसली लिए जस्तो छ। त्यही भएर त आफ्नो पुरा मुन्टो नै मैदाको बोराभित्र घुसाएर बस्नुभएको छ म्याडमले। तिमीलाई थाहा छ गल्ती यसको होइन, गल्ती त्यो साला एप्लिकेसनको, जसको नाम हो टिकटक, जसको डेभलपरलाई थाहा छैन यसमा कन्टेन्ट के हाल्ने र यसको युजरहरूलाई पनि थाहा छैन यसमा कन्टेन्ट के हाल्ने। नेपालका जति पनि मलाई हेरिरहेको छु, म तिमीहरूलाई हात जोडेर बिन्ती गर्छु, भोसडीके भर्खरै त्यो एप्लिकेसन अनइन्स्टल हानिदियो तिमीहरूको मोबाइलबाट। अन्त त्यही माथि यो एउटा यस्तो एप्लिकेसन हो जसलाई चाइनाले बनाएको हो। चाइना एउटा यस्तो देश हो जसले सारा दुनियाँलाई आज कोरोना भाइरस दिएको छ। चाइना एउटा यस्तो देश हो जसले टिकटकमा पुरैको डाटा चोरिसकेको छ। तिमीहरू एउटा यस्तो एप्लिकेसन चलाइरहेको छौ जसलाई आज सारा दुनियाँले ब्यान गर्न खोजिरहेको छ। तिमीहरू एउटा यस्तो देशको एप्लिकेसनलाई चलाइरहेको छौ जसको डिक्टेटरले जहिले पनि नेपालको राजनीतिमा हस्तक्षेप गर्छ, जसको जति पनि ठुल्ठुलो कम्पनीहरू छ ती सबै सरकारको गुलाम हो। भोसडीको जुन देशमा फ्रिडमको नाममा लौडा केही छैन। त्यही भएर यही खुसियालीमा म चाइनाको लागि एउटा गीत डेडिकेट गर्न चाहन्छु।
चिन माधर चोद बा, चिन माधर चोद बा, चिन माधर चोद बा।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. I see.
वाह, सही हो, खतरनाक इफेक्ट छ भोसडीको। मैले कतिचोटि भन्छु कि मान्छेहरूलाई प्लिज आफ्नो बच्चा बच्चीहरूलाई हातमा फोन र ल्यापटपहरू नदेऊ, यस्तो चुतियागिरी गर्दै हिँड्छन्, तर मान्दैनन् मान्छेहरू। चुतिए दिपाश्री निरौलाको कोखबाट जन्मेछस् कि क्या हो? तिमीलाई थाहा छ यसको यो चुतियावाला इफेक्ट देखेर नि सरकारले यसलाई एउटा अवार्ड दिने भनेको छ, 5 हाते गुला भन्ने। र जहाँसम्म कुरा छ तेरो यो इफेक्टको, तेरो यो ट्यालेन्ट हेरेर नि भाइ हामी सिर्फ तँलाई हृदयदेखि एउटै कुरा मात्रै भन्न चाहन्छौँ।
ओए।
जब कुनै भुक्कडले पहिलोचोटि जिन्दगीमा खाना देखेको हुन्छ र त्यसलाई खाना पाएको हुन्छ नि, हो तब यस्तै गर्छ यसले। अनि एकचोटि हुल्याएर मा कसम साक्षात घिचास्नीको बहिनी जस्तो देखिरहेको छ। कसम के यसले खाइरहेको खानाले पनि मनमनै सोचिरह होला क्या, कस्तो मादर चुतको मुखभित्र पर्न परेको मलाई पनि। हेर्दै त केटाहरू, एक दिन यस्तै खाले चुतीहरूले खाने पाउरोटीलाई पनि आफ्नो काखीमा दल्दै बस्छन्।
Dioles, dijilat. Dengan selai kayangan membuat tubuhku semakin glowing.
भाइ भनौँ न फाटेको कन्डमको नतिजा हो भाइ यो। यसको टाउकोमा त्यति दिमाग छ जति मेरो यो क्यामेराको ब्याट्री छ, 0% हो भाइ। यसले खानेकुरालाई शरीरमा दल्छ र शरीरमा दल्ने कुरालाई खान्छ। अस्ति आफ्नो घरको पिँढीमा बसेर साला लुगा धुने साबुन खाइरहेको थियो मादर चोदले। मा कसम भाइ कहाँबाट आउँछन् यस्ता मान्छेहरू, को हो नि मान्छेहरू भोसडीके? यिनीहरूलाई त छुट्टै एउटा पृथ्वी बनाइदिन पर्छ। सबै चुतिए भडुवाहरूको लागि छुट्टै पृथ्वी, यिनीहरूलाई हाम्रो पृथ्वीबाट भाइ बाइकट गर्न पर्छ। Fuck you. जब पनि यो आफ्नो गाउँको बाटो हिँड्छ नि केटाकेटीहरू, यसको गाउँका मान्छेहरूले यसलाई हेरेर पुरा शानसँग सिर्फ एउटै कुरा भन्छन्, हेर हाम्रो गाउँका राणा आबान जाँदैछ। मलाई पुग्यो केटाकेटी, थाहा छ भिडियो छोटो छ होइन, 1.5 घन्टा भयो भोसडीकेहरू गर्मीले पाकिसकेँ म। अहिले एकैछिन यहाँ बसेँ भने उम्लेको आलु जस्तो हुन्छु, त्यसैले मलाई पुग्यो केटाकेटीहरू। अब आजको लागि यति नै। अब जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक हान्नु होला। आज हामीहरू लाइक एम राख्दैछौँ 30,000को लागि, र जतिलाई पनि भिडियो साँच्ची नै मन परेको सेयर हान्नु, सबले फेसबुक इन्स्टाग्राम जताततै जता हुन्छ सेयर गरौँ। अब आजको लागि यति नै, छिटोमा राम्रो नआएर कुल भिडियोको साथमा फेरि आउनेछु। त्यति जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off.